तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।
नमस्कार, रुद्राक्ष टिभी प्रेम शर्मा छु साथमा र आजको सन्दर्भ भदौ महिना यी तीन राशीलाई चौपट्टै गाह्रो। भदौ महिनाको समय हुँदैछ, अब थोरै दिन बाँकी छ। 2079 साल भाद्र महिनाको कुरा गर्दैछु र तीन राशीलाई चौपट्टै गाह्रोको अवस्था छ। अरू गाह्रो केही पनि होइन, अरू राम्रो पक्ष छ, मात्रै एउटा चिजको गाह्रो, त्यो हो आर्थिक पक्ष। पैसाको मामलामा भने चौपट्टै गाह्रो छ। यी तीन राशीलाई कमाउनका लागि हम्मे हम्मे पर्छ यो महिनाभर र हात मुख जोड्नकै लागि हम्मे हम्मे पर्ने अवस्था देखिएको छ है त। के कस्तो कारणले गर्दाखेरि यी तीन राशीलाई आर्थिक पाटो चौपट्टै गाह्रो छ त, के हो त कारण, म बताउँछु। यो भाद्र 1 गते भन्नुको अर्थ सिंह सङ्क्रान्ति अर्थात् भाद्र सङ्क्रान्ति, सूर्य ग्रह सिंह राशिमा, आफ्नै राशिमा सूर्य ग्रह। यसरी सूर्य राजा ग्रह आफ्नै राशिमा गइरहँदा अरू राशिहरूका लागि त आर्थिक पाटो अति उत्तम छ, तर तीन राशिका लागि भने चौपट्टै गाह्रो, त्यो पनि पैसाकै कारणले, धनकै कारणले, सम्पत्तिकै कारणले महिनाभर उकुस र मुकुस बनाउँछ। आर्थिक परेशानी हैरानीमा बाँच्नुपर्छ, खल्ती रित्तो हुने अवस्था देखिएको छ र भएको धन पनि खर्च हुने अवस्था देखिएको छ। यो सूर्य राशि परिवर्तन भएर कुन कुन अवस्थामा तपाईलाई यी तीन राशीलाई हानि छ त म बताउँछु। पहिलो हो मेष राशि। मेष राशिका लागि यो आर्थिक पाटो बाहेक अरू पाटो असाध्यै उत्तम छ, बुझ्नु होला है, असाध्यै उत्तम छ। जस्तो विद्यार्थी वर्ग हुनुहुन्छ, तपाईँको पढाइ लेखाइ उच्च गतिमा जानेछ, तेज दिमाग भएर जानेछ। यसै गरी परीक्षा प्रतियोगितामा भाग लिँदै हुनुहुन्छ भने जित तपाईँको हुनेछ। अगाडि बढ्ने खालको समय देखिएको छ। विद्या र बुद्धिले काम गर्नेछ। वाणीको प्रभाव प्रशस्त मात्रामा बढेर जानेछ। तर आर्थिक पाटो, कमाइको पाटो, यदि तपाईँ रोजगारीमा हुनुहुन्छ, व्यवसायमा हुनुहुन्छ, पैसाको कुरा गर्ने हो भने चाहिँ पटक्कै पनि राम्रो छैन। कमाइका बाटाहरू कम हुँदै जान्छन्। आर्थिक पाटो मजबुती भन्दा पनि कमजोरीतर्फ जान्छ। कमाइका बाटाहरू कम सुक्दै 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 जाने अवस्था देखिएको छ। लाभ हुनुपर्ने ठाउँमा पटक्कै लाभ हुनेवाला छैन। लिनुपर्ने पैसा आउने खालको अवस्था देखिँदैन। त्यो कारणले आर्थिक हैरानी र परेशानीमा तपाईँ बाँच्नुपर्नेछ यो महिनाभर। तर विद्या, बुद्धि, पढाइ विद्यार्थीवर्गका लागि अत्याधिक राम्रो छ। वाणीको प्रभाव बढेर जान्छ। यो विशेष त प्रभावशाली व्यक्तित्वको निर्माण चाहिँ हुन्छ, तर धनको हिसाबमा हानिको अवस्था छ। यो महिना चलाउनका लागि पनि तपाईलाई हम्मे हम्मे पर्ने अवस्था देखियो मेष राशिका जातकका लागि। अब यो धन सम्पत्तिको गाह्रो नहोस् भन्नका लागि के गर्ने त भन्दा सूर्यदेवलाई अर्घ दिने। भदौ 1 गतेबाट नै महिनाभर सूर्यदेवलाई अर्घ दिने। ब्रह्म मुहूर्तमा उठ्ने र उठिसकेपछि तामाको लोटामा जल भर्ने, एक टुक्रा मिश्री राख्ने, एउटा रातो अबिर राख्ने, थोरै रातो अबिर राख्ने र पूर्वतिर फर्केर सूर्यदेवतिर फर्केर ओम घृणी सूर्याय नमः, याद गर्नुहोला, ओम घृणी सूर्याय नमः, यही मन्त्रका साथमा अर्घ दिने। बस मेष राशिका जातकले यति गर्नुहुन्छ भने अवश्य पनि सूर्यदेवको कृपा बर्सिनेछ। धनको हानिमा केही न्यूनता हुनेछ र आर्थिक पाटो मजबुत नै रहनेछ, बुझ्नुहोला। अब अर्को राशिको कुरा गरौँ, मीन राशि। मीन राशिका लागि पनि यो समय धन सम्पत्तिका लागि राम्रो छैन, बुझ्नुहोला है, धन सम्पत्तिका लागि राम्रो छैन। अब यो समय कस्तो समय हो त भन्दा राम्रो पक्ष भनेको चाहिँ शत्रुका लागि, शत्रु हन्ता योगको निर्माण भएको छ। छैटौँ भावमा सूर्यदेव। शत्रुहरू त बढ्नेछन्, शत्रुहरूको बाहुल्यता बढ्नेछ, तर तपाईँको जित तपाईँको हुनेछ। मुद्दा, मामिला, लफडा, पुलिस केस यस्तो केही छ भने पनि जित तपाईँको हुन्छ, पक्का हुन्छ। यो शत्रु हन्ता तपाईँलाई बनाउँछ। शत्रुलाई परास्त गर्दै, शत्रुलाई माटो सुँगाउँदै अघि बढ्नुहुन्छ। तर आर्थिक पाटोको कुरा गर्ने हो भने खर्चै खर्च। रुपियाँ कमाउनु भयो भने 10 रुपियाँ खर्च, खर्चको अवस्था भने, किनभने सूर्यको दृष्टि खर्चको भावमा खर्चै खर्च, त्यो पनि शत्रुको राशिमा। त्यो कारणले गर्दा मीन राशिका जातकलाई खर्चै खर्च, खर्चै खर्च, अनावश्यक खर्चहरू धेरै हुनेछन्। तपाईँको हातमा रहने छैन कि यो नियन्त्रणै रहँदैन। त्यो भएर खर्चको मात्रा बढ्ने अवस्था देखिएको छ। कमाइ कम र खर्च ज्यादा।
वैदेशिक रोजगारीको अवस्था पनि त्यति राम्रो देखिँदैन। विदेश जाने योजना तपाईँ बनाउँदै हुनुहुन्छ भने अहिलेका लागि सफल हुने अवस्था छैन र यदि तपाईँ वैदेशिक रोजगारीमा हुनुहुन्छ भने पनि तपाईँको हातबाट पैसा टिक्ने अवस्था देखिएन। त्यो कारणबाट खर्चमा न्यूनीकरण गर्ने प्रयास पनि गर्नुपर्ने हुन्छ। तर राम्रो पक्ष भने शत्रु अन्ता योगको निर्माण भइरहेको छ। त्यो कारणबाट कुनै पनि प्रकृतिका शत्रुलाई माटो सुँघाउन तपाईँ सफल हुनेछ यो महिनाभर। यो मैले कुरा गर्दैछु मीन राशिको। अब तपाईँले आर्थिक पाटो त्यस्तो नहोस्, खर्चको न्यूनीकरण होस् भन्नका लागि के कस्तो उपाय अपनाउने त? तपाईँले पनि सूर्यदेवलाई अर्घ दिने, ब्रह्म मुहूर्तमा उठ्ने, स्नान आदि सम्पूर्ण सक्ने, आफ्ना नित्य कर्महरू गर्ने र सूर्य उदय सँगसँगै तामाको लोटामा जल भर्ने, एक टुक्रा मिश्री राख्ने र रातो अबिर राखेर ओम घृणी सूर्याय नमः, ओम घृणी सूर्याय नमः यही मन्त्रका साथमा सूर्यदेवलाई अर्घ दिने महिनाभर। दुई राशि कुरा गरे, मेष राशि र मीन राशि, जसलाई आर्थिक पाटोमा गाह्रो छ, त्यो पनि चौपट्टै गाह्रो। अब अर्को हो मकर राशि। मकर राशिका लागि के कस्तो अवस्था छ त भन्ने सन्दर्भ क्रममा मकर राशिमै शनि ग्रह वक्रीको अवस्था छ। बुझ्नु होला है, मकर राशिमै शनि ग्रह वक्रीको अवस्था छ। मकर राशिलाई साढे साती चलि नै रहेको छ र सूर्यदेव यो महिनाभर फेरि अष्टम भावमा पनि कष्टको सृजना गर्छ मित्र। हानि नोक्सानी कष्टको सृजना गर्छ, चोट पटकको भय हुन्छ। तपाईँ सवारी साधन केही वाहक हुनुहुन्छ, चलाउँदै हुनुहुन्छ भने अति होस गर्नुहोस् कि मकर राशिका जातकलाई चोट पटकको अवस्था देखिन्छ। सावधानी तपाईँले अपनाउनु पर्ने हुन्छ। अब आर्थिक पाटोको कुरा गर्ने हो भने सञ्चित धन पनि नष्ट भएर जाने अवस्था देखिएको छ। तपाईँले केही जोड जाम गरेर ब्याङ्कमा राख्नुभएको थियो अथवा दराज गल्लामा राख्नुभएको थियो, ती सम्पत्तिहरू पनि निकाल्दै खर्च गर्नुपर्ने अवस्थाको सृजना भएको छ। वाणीको प्रभाव त्यति राम्रो अवस्था देखिएन भने यसै गरी कुटुम्बहरूसँग पनि सम्बन्ध बिग्रन सक्छ। कम बोल्नु नै तपाईँका लागि हितकर साबित हुन सक्छ। मकर राशिका लागि पनि त्यति राम्रो देखिएन आर्थिक पाटो, साथै अरू पाटो पनि। अब राम्रो बनाउनका लागि के गर्ने? ब्रह्म मुहूर्तमा उठ्ने, स्नान आदि सम्पूर्ण सक्ने र सूर्यदेवलाई अर्घ दिने। तामाको लोटा होस्, जल होस्, एक टुक्रा मिश्री होस् र रातो अबिर होस्। ओम घृणी सूर्याय नमः यही मन्त्रका साथमा सूर्यदेवलाई अर्घ दिने दैनिक रूपमा। बस यति काम गर्नुभयो भने यी तीन राशिले त्यति धेरै हैरानी र परेशानी खेप्नु पर्दैन, चौपट्टै गाह्रोबाट बचिन्छ, त्यो पनि आर्थिक पाटोबाट है त। मैले बताएको छु कि आर्थिक कारणले गर्दा यी तीन राशिलाई भदौ महिनाभर हानिको अवस्था देखिएको छ। सूचना दिनुपर्दा भाद्र 11 गतेको दिन यो विशेष दिन हो, कुशी औँसी अर्थात् बुवाको मुख हेर्ने दिन। यो दिनमा हामी गर्दैछौँ पशुपति मन्दिर परिसरमा पितृदोष शान्ति महायज्ञ। तपाईँको पनि जन्मकुण्डलीमा पितृदोष देखिएको छ, पिशाच योग देखिएको छ अथवा प्रेत बाधा देखिएको छ अथवा घरमा सदैव कलह भइरहन्छ, आर्थिक हानि भइरहन्छ, सधैँ रोगी मानिसहरू, अप्ठ्यारो अवस्था, दुर्घटनाको शिकार बनिरहन्छ, समस्या समस्या, बेमेल, सन्तान पीडा, यसै गरी सन्तान नहुनु, निसन्तान भएर बाँच्नुपर्ने, यो अभावै अभाव, जति ग्रह शान्ति गर्दा पनि हुँदैन। यी सम्पूर्ण दोषहरू पितृदोषका कारणबाट भइरहेको हुनसक्छ। अथवा सपनामा मरेका मानिसहरू बार बार देख्नुहुन्छ, आफ्नै पूर्वजहरू देख्नुहुन्छ, अप्ठ्यारो अवस्थामा भएको देख्नुहुन्छ, रोइरहेका छन्, कराइरहेका छन्, चिच्याइरहेका छन्, अप्ठ्यारोमा छन्, मैला छन्, धैला छन्, खुट्टामा चप्पल पनि छैन, खान पाइरहेका छैनन्, तपाईँसँग केही मागिरहेका छन्। यी सम्पूर्ण दृश्यहरू पितृदोषका हुन्। त्यो कारणबाट कुनै पनि प्रकृतिबाट जन्मकुण्डलीमा देखियोस् अथवा व्यावहारिक जीवनमा यस्तो घटना घटोस् अथवा सपनामा यस्ता कुराहरू देखिरहनु भएको छ, यस्तो घटनाहरू भइरहेका छन् भने यो पितृदोषको कारणबाट भइरहेको छ। आउनुहोस्, भदौ 11 गतेका दिन हामी गर्दैछौँ पितृदोष शान्ति महायज्ञ पशुपति मन्दिर परिसरमा। सहभागिताका लागि स्क्रिनमा नम्बर दिइएको छ, नाम लेखाउनु पर्ने हुन्छ, टोकन लिएर जानुपर्ने हुन्छ। अब धेरै दिन बाँकी छैन, त्यो कारणबाट सम्पर्क गर्नुहोला। चिना टिप्पण घरको वास्तु तपाईँलाई केही देखाउनु छ भने पनि सम्पर्क गर्न सक्नुहुन्छ। स्क्रिनमा नम्बर दिएको छ, अनलाइनको माध्यमबाट अथवा कार्यालय आएर तपाईँ देखाउन सक्नुहुन्छ। केही प्रक्रियाहरू भने रहनेछन्, ती प्रक्रियाहरू पार गरिसकेपछि अवश्य हेरिनेछ। मित्र, अर्को विषय र वस्तु लिएर उपस्थित हुन्छु नै। अहिले प्रेम शर्मा बिदा हुन्छु। नमस्कार।
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।